100% होइन भने त्यसको नाश हुन्छ र नाश भइ नै गइरहेको छ। मानवको भावै ठिक छैन। जति बढी ठुल्ठुला भए सातै पुस्ता मात्रै पाल्ने, सात पुस्ता पालेर त यहाँ हुनेवाला त केही छैन त।
आध्यात्मिक रूपमा र एउटा चाहिँ सोसियल, एउटा चाहिँ सामाजिक रूपमा जुन एउटा चाहिँ संस्था यहाँ चलिरहेछ र सँगै यो चाहिँ नि बक्स हिल इन्स्टिट्युटले चाहिँ जुन किसिमको एजुकेट गर्ने, यो सबै एजुकेसनको एउटा पार्ट हो। सामाजिक कुराहरूमा पनि एउटा एजुकेसन हुनुपर्छ, जुनको एउटा व्यवहारिक लासको कुराहरू व्यवस्थापन गर्ने कुराहरूलाई लिएर चाहिँ त्यसलाई एडुकेट गर्ने हिसाबले चाहिँ जुन एसोसिएट गरेर जुन एउटा।
What's really education is about? I think education, it's really about the social activities, really. And education is about how we can make you to be a better you.
धन्यवाद, हाम्रो निमन्त्रणा स्वीकारेर आइदिनु भयो। सर्वप्रथम I want to thank our guest John from Box Hill Institute Melbourne. It is one of the government colleges of Australia, having very good reputation and having more than 60,000 students, and they provide wide ranges of courses. So welcome. And welcome हाम्रो बाबाजीलाई एकदमै स्वागत छ। एकदमै हामी आभारी भयौँ तपाईँको उपस्थितिले। विनयजी, जो हाम्रो विनयचन्द बस्नेत, जसलाई हामी आज सम्मान गर्दैछौँ उहाँको संस्थालाई, उहाँले जुन कार्य गर्नुभयो यो समाजको लागि, त्यो निकै नै एउटा अलग किसिमको र निकै नै च्यालेन्जिङ टाइपको काम उहाँले जो गर्नुभयो, त्यसको लागि आज हामी सम्मान गर्दैछौँ। त्यो हामी एकदमै उत्साहित र एकदमै गौरवान्वित भएको छौँ। र हाम्रो अध्यक्षज्यू विज्ञानजी, जसले हाम्रो अहिले यो नायर संस्था, नायर भनेको चाहिँ एउटा अस्ट्रेलिया पढ्न पठाउने कन्सल्टेन्सीहरूको एसोसिएसन हो। यसले मात्र अस्ट्रेलिया पढ्न जानको लागि चाहिँ विभिन्न खालको सेवा सुविधाहरू दिन्छ र यो विगत 12 वर्षदेखि सञ्चालित छ र यो एउटा one of the reputed association for Australia त्यो छ। त्यो भएको हुनाले अब मैले धेरै कुरा नबोलिकन यो विषयवस्तुमा चाहिँ हामीले विनयजीको जुन समाजमा जुन उहाँले कन्ट्रिब्युट गर्नुभयो, जुन खालको उहाँले काम गर्नुभयो, त्यसको सम्मानको लागि हामीले उहाँलाई यो कार्यक्रम राखेको छौँ। यसमा चाहिँ हाम्रो विनयजीलाई अब आफ्नो बारेमा, आफ्नो संस्थाको बारेमा र आफूले गरिरहेको कार्यको बारेमा बताइदिनु हुन, प्रश्न पारिदिनु हुनको लागि अनुरोध गर्दछु।
Thank you.
बसेर बसेर।
First of all, I can't speak English well, है, नेपालीमा।
Yeah, that's okay.
सबैलाई धेरै धेरै धन्यवाद। हाम्रो यो बक्स हिल इन्स्टिट्युट भयो, त्यसै गरी हाम्रो हब प्रोफेसनल, हाम्रो हब इन्टरनेसनल नायर विशेष गरी यता हुनुहुन्छ र आयोजक हाम्रो जति पनि हाम्रो अग्रज सरहरू हुनुहुन्छ, सबैलाई धेरै धेरै धन्यवाद। र आज मैले एउटा सबैले भन्नुहुन्छ सामाजिक काम गरेको व्यक्ति भन्नुहुन्छ, वास्तवमा होइन, मैले आफ्नो कर्म गरे हो है। किनकि हिजोको दिनमा म आफै पनि व्यवहारिक नै भएर एउटा बेसहारा जीवन बाँचिसकेको व्यक्ति थिएँ र 6 वर्ष 7 वर्षको यो जुन अन्तरालमा मैले आफ्नो कर्म गरेँ, जीवनलाई नजिकबाट देखेँ, जीवनलाई नजिकबाट चिनेँ।
मोबाइल साइलेन्टमा आउने कति भन्नु?
मृत्यु भन्ने चिज साँच्चीकै रहेछ, तर मृत्यु कसरी गर्ने होइन, happiness guaranteed but it depends on what you want भनेर क्या मलाई मेरो टिचरहरूले भन्नुहुन्थ्यो। खुसी सबैको जीवनमा छ, तर खुसी भएर बाँच्ने कि दुःखी भएर बाँच्ने त्यो आफैमा भर पर्छ है भनेर भन्नुहुन्थ्यो। अनि त्यो चिजले मलाई धेरै नै यता मनमा पार्यो, जुन मेरो आफै व्यवहारिक भए, मेरो दुर्व्यसनको कारणले, मेरो जाँड रक्सीको कारणले मैले जीवनको 8 वर्ष नराम्रैसँग बिताएँ, साँच्चीकै नराम्रोसँग बिताएँ। त्यसपछिबाट मैले जब जीवनलाई नजिकबाट बुझेँ अनि यो बेसहारा व्यवहारिकको लागि मैले केही गर्नुपर्छ, किनकि मेरो बुवाको पनि व्यवहारिक मृत्यु भएको थियो, बेसहारा, एउटा राम्रो पढेको एउटा रिपोर्टेड मान्छे हुनुहुन्थ्यो। उहाँको मृत्यु पनि एउटा व्यवहारिक बेसहारा अवस्थामा महाराजगञ्जको टिचिङ अस्पतालमा हामीले बुवाको लासलाई 3 दिनपछि भेट्दाखेरि मान्छे पनि व्यवहार।
त्यो भाव हुनु पर्यो कि मैले केही गर्नुपर्छ, म नेपाली हुँ, नेपाली समाजमा मैले केही गर्नुपर्छ भन्ने कुरा सबैको भाव हुनुपर्छ। यो भाव भएन भने त्यो मनुष्यमा गनिँदैन। मनुष्य भनेको के हो? यस्तो चिज महत्त्व चिज हो। त्यही मनुष्य सानो काम गरेर ऊ ठुलो बन्छ भने त्यही मनुष्य ठुलो काम गरेर ऊ सानोमा झर्छ। त उसको यो ब्रेनले गर्छ, जे गर्छ ब्रेनले। त के छ भनेदेखि मानवमा हामी सबै समाजमा एकले अर्को भाव यो हुनुपर्छ, आज म बिहान उठेँ मैले कसैको सेवा गर्नुपर्छ है भन्ने कुरा हामी सबैमा हुनुपर्छ। यदि यो भएन भने त्यसले भात खाएको बेकार, अन्न खाएको बेकार, त्यो दुष्ट आत्मामा गनिन्छ मेरो नजरमा चाहिँ।
र यो कार्यमा उहाँको कार्य सुनेर मैले ओहो यस्तो मान्छेले नि यो काम गरे, अब म पनि यसतिर लाग्छु भन्ने मैले चाहिँ उहाँको संस्थामा चाहिँ आबद्ध भएँ। भनौँ न, अब आबद्ध भइहालेँ पनि सकेँ मैले अहिलेसम्म। अब म पनि यस समयमा अब यहाँहरूको काम म अगाडि बढाउनको लागि म उहाँहरूलाई केही हेल्प गर्न चाहन्छु। जति पनि व्यवहारिक लासहरू छन्, यहाँ मात्रै काठमाडौँमा मात्रै होइन, भक्तपुर, पाटन, काभ्रे, अब कहाँ भन्ने, सिन्धुली, नेपाल अल टोटल कुनामा पनि यस्ता व्यवहारिक लास हुन्छ। हामी त यो ठाउँमा नजरले देखेको ठाउँमा हामी उठाएर ल्याएर उसलाई दाह संस्कार गरौँला, तर नदेखेको ठाउँमा पनि हुन्छ, त्यो ठाउँको मान्छेले त्यसलाई दाह संस्कार गरोस् भन्ने म आशा गर्दछु र भरोसा पनि गर्छु। कसैले यो जातको लास मैले छुनुहुन्न, यो यस्तो भनेर छुनुहुन्न भन्ने कुरा कुनै नेपालीले यो गौरव राख्छ भने त्यो नेपाली होइन, त्यो भतुवा हो। That's point. करोडौँको गाडी चढेर त्यो भतुवाले केही हुनेवाला छैन। त्यसको मन हुनुपर्छ, मन। त्यसले खाना खानुभन्दा अगाडि एउटा करोडपतिले दिनको 10 रुपियाँ डोनेसन दिनुपर्छ कुनै व्यक्तिलाई, त्यसलाई भन्छ नेपाली। म नेपाली त्यस्तो नेपाली हुँ जो म बाबा भएर पनि मैले पनि क्रिया राख्दिएँ कसैको, मैले पनि यस्तो लास डढाउने खर्च दिएँ, मैले आफूले डोनेसन राखेको पैसाले, ताकि मसँग नहो भए तापनि मैले उनीहरूलाई हेल्प गरिदिएको छु। स्कुल नपढ्न पाएकोलाई स्कुलको फी पनि मैले तिर्दिएको छु, हस्पिटलबाट मान्छे निकालिदिएको छु। यस्ता यस्ता कर्महरू, सेवा कर्म हामीले धेरै गरेका छौँ। सोसल वर्क जसले गर्न सक्छ, जसले गर्न चाहन्छ, त्यो व्यक्ति बहुत राम्रो हुन्छ। यानि कि यो होइन कि मानव बिहान उठ्ने बित्तिकै टोयलेट घिच्या जस्तो खाने होइन। मानवले एकले अर्कोलाई चाहिँ ज्ञान दिन सक्नुपर्छ, एकले अर्कोलाई सेवा गर्न सक्नुपर्छ। जो करोडपति छ उसले कसैलाई दान नगरिकन उसले खायो भने त्यो नरक कुण्डभित्र हो, त्यसलाई रोग लाग्ने कारण पनि त्यो। करोडौँको डोनेसन आउँछ देशमा, कहाँ गयो त्यो डोनेसन? विदेशीले यत्रो डोनर दिन्छ हामीलाई, त कहाँ जान्छ यो डोनर? के ठुल्ठुलो प्याडो चढ्नको लागि पठाएको हो? त्यो भतुवाको के पेटभित्र तीन पाथी गु छैन? त्यसलाई नि ब्रेन चिर्यो भने त्यही हो, ब्लड पनि त्यस्तै हो, एउटै हो। तर मानवले मानव फाप नबुझ्ने भयो यहाँ। त्यस कारणले मेरो ब्रेन चाहिँ अलिकति ठिक हुँदैन। मानव देख्ने बित्तिकै मलाई रिस उठ्न थाल्छ। ताकि कुनै पनि व्यक्तिलाई मैले तैँले के गरिस्, तैँले सोसल वर्क के गरेको छस् अहिलेसम्म, म सोध्छु व्यक्तिलाई। म धनी छु, अफिस छु, यहाँ छु, म यस्तो छु, यति मात्रै देख्छ मैले हाम्रो नेपाली समाजमा। विदेशी हेर कति सहयोग गरे हुन्छ उनीहरूले, उनीहरूको ठाउँमा गएर हेर्नुहोस् उनीहरूले आफ्नो देश सम्बन्धी कस्तो गरिरहेछ। हाम्रो नेपालमा पनि एकले अर्कोलाई हेल्प गर्नुपर्छ, त त्यो त छैन। त्यो किन नभएको भने शिक्षाको अभाव, सङ्गतको अभाव, खानपिनको व्यवहार, म ठुलो त सानो, यहाँ कोही ठुलो सानो छैन। सबको पेटमा तीन पाथी गु हुन्छ। त्यहाँ खसी पसलमा गएर खसी काटेर हेर्नुहोस्, सयपत्रीमा तीन पाथी गु जम्या हुन्छ। त्यो बाहिरबाट यहाँ दिएर त्यो या दिएर कुनै हुनेवाला छैन। त्यसको ज्ञानलाई मात्रै पर्सनालिटीलाई गनिन्छ, अरू चिजलाई यहाँ गनिँदैन। मेरो हृदयमा छ, चाहे अरूले जेसुकै भनोस्। त्यस कारणले कुनै पनि कुनामा जस्तै परिस्थितिमा पनि एकले अर्कोलाई सहयोग गर्नुपर्छ। यदि कुनै व्यवहारिक लासहरूको यस्तो छ भनेदेखि कुनै तपाईँहरूको आँखामा देख्नुभएको छ भने उसलाई तपाईँहरूले सबै एकजट्टा गरेर उसको लासको चाहिँ दाह संस्कार गर्नु सक्नुपर्ने नै नेपालीको गौरवता हुन्छ। विदेशीले देख्दा छन्, रत्न पार्कमा मैले देख्छु, म 24 घन्टा हिँडिरहेको हुन्छु। म हर पूर्व मेची महाकाली हर ठाउँमा म यात्रा गरेको छु। मैले देख्छु त्यहाँ, ओहो नेपाली यस्तो छ्या यस्तो गरेर हिँड्छ, त्यो राम्रो होइन। एकले अर्कालाई घृणा गर्नु त्यो राम्रो होइन। सधैँ हुन्जेल नमस्कार, अनि मरेपछि छैन केही, दुष्ट आत्मा भन्छ त्यस्तोलाई। मानव भनेको के हो? एकले अर्कालाई सेवा गर्नु नै, हेल्प टु हेल्प हुनु पर्यो मान्छेमा, अनि मात्र त्यसलाई मानव गनिन्छ। र हाम्रो यो संस्थामा र जुन उहाँ विनयजीले गर्नुभएको छ, यहाँहरूले हामीलाई सहयोग गर्नुभएको छ, र यो हामीलाई देखेर पनि अरूले पनि ज्ञान जानोस्। म एउटा बाबा जस्तो पनि एउटा यस्तो बेवारिस लासको चाहिँ संस्थामा चाहिँ म आबद्ध भएको छु भने तपाईँहरू ज्ञानी, ठुलो बडा, पढालेखा, बुद्धिजीवी अनि ज्ञानी व्यक्तिहरूले पनि यसमा सहयोग गर्नु जरुरी छ। यदि त्यो गर्दैन भने त्यो मानव होइन, त्यो पशु हो। जस्तै भनियो अघि पशुपति विकास कोषले यस्ता चोर धेरै आएका छन् यहाँ, मैले देखेको छु। म स्वयं पार्टीमा बस्ने त्यहाँ बेवारिसी लासलाई तुरुन्त जलाए, के के गर्यो, खोलामा फालिदियो। पशुपति विकास कोषले अहिलेसम्म कुनै पनि बेवारिस लासलाई दाउरा दिएर उसले दाह संस्कार गर्ने उसको सेवा नै छैन। नाम चाहिँ पशुपति, काम चाहिँ के हो त्यो? त्यस्तो पनि हुन्छ। त्यस कारणले यस्ता नरमुन्डाहरूलाई लखटेर सही सही कर्म गर्ने मान्छेलाई मात्रै राख्नुपर्छ त्यहाँ। धनीको दाह संस्कार मात्रै हुँदैन, गरिबको पनि त्यही अनुसारको एउटै बराबरको दाह संस्कार हुनुपर्छ। एउटा हातमा सानो ठुलो औँलाहरू छन्, तर यसैले मात्रै चल्छ। एक मुठी भयो भने संसारमा हर चिज बन्न सक्छ। यदि बन्न सक्दैन भने, त्यो खुल्ला भयो भने त्यो बन्न सक्दैन। मानवको भावमा दया हुनुपर्छ, मानवको भावमा सधैँ श्रेष्ठ हुनुपर्छ, मानवको भावमा के हुनुपर्छ, मैले एकलाई अर्कोलाई हेल्प गर्नुपर्छ। नेपालमा गाडी चढ्न सुहाउँदैन, that's point. कमोडमा टोयलेट बस्न सुहाउँदैन, that's Nepali. This not America, not Europe, Japan, others, that's Nepali हो। नेपाली वेशभूषा लाउनुपर्छ। 900 परेको ज्वारी कोट मैले लाएको छु। मलाई अरूको देशको कुनै पनि रीतिरिवाज मन पर्दैन, मेरो देशको रीतिरिवाज मलाई मनपर्छ। त्यस कारणले मेरो देशमा जे घटिरहेको छ, जस्तो सत्कार छ, संस्कार छ, त्यो संस्कारलाई हामीले चाहिँ अगाडि बढाउनुपर्छ। म पनि त्यही ड्याङको मुला हुँ, भोलि मेरो पनि त्यही स्थिति आउला कि मलाई लगेर फालिदिने। अब उहाँले विनयजीले आफ्नो जुन पहिला स्टार्टिङ गर्दाखेरि मानव सेवामा उहाँले लगाउनु भयो, बाइक बेचेर उहाँले चाहिँ दाह संस्कार गर्नुभयो, आएर घर ढरौटी राख्नुभयो। उहाँ एउटा व्यक्तिले, सामान्य व्यक्तिजीले त गर्न सक्नुहुन्छ भने ठुला ठुला उच्च पद अधिकारीमा बस्ने यिनीहरूले त अवश्य गर्नुपर्छ। र यस संस्थामा उनीहरूले डोनर गर्नै पर्छ, 100%, होइन भने त्यसको नाश हुन्छ र नाश भइ नै गइरहेको छ। मानवको भावै ठिक छैन। जतिपनि ठुल्ठुला भए सातै पुस्ता मात्रै पाल्ने, सात पुस्ता पालेर त यहाँ हुनेवाला त केही छैन त। म उच्च पदाधिकारीमा बसेँ, झन्डा फरारारारा भएर आयो भतुवा, अनि यहाँ देशमा चाहिँ केही छैन, जनतालाई चाहिँ फुवा, विदेशी सब छिराउने, अनि आफ्नो नेपालको प्रोडक्ट केही छैन, लाइफ ड्यामेज बनाइदिने। यही हो मानव। कति पढाएको छ होला? रोमन अक्षरले लेटर लेख्न, क्राफिट अक्षर लेख्न सकेन भने लाइफ ड्यामेज, त्यसलाई उच्च पदाधिकारी हुँदै दिनु हुँदैन। एउटा व्यक्तिले, उच्च पदाधिकारीमा बस्ने व्यक्तिले 20 भाषा जाने भने मात्र त्यसलाई उच्च पदाधिकारी दिने हो। मैले यो पनि देखाएको छु, उच्च पदाधिकारीमा बस्ने राष्ट्रिय सभागृहमा सुरुवाल फुकाल्न नसकेर पिसा सुरुवालमा पिसा फेरिदिए। ल भयो, अब माइनर कुराबाट पनि कुरा चल्छ र ठुलोलाई पनि देखिन्छ, यो कस्तो व्यक्ति हो त, कति पढ्या छ यसले, यो पढे अनुसार यसको दिमाग के छ त। एउटा नेपाली भएर घरमा आफ्नो ढेँडो पकाएर खान सक्दैन, गएर होटेलमा गु घिच्या जस्तो घिच्नु पर्ने उसलाई। अनि त्योभन्दा तल स्तरमा बसेको मान्छेलाई उसले पाउरोटी खान पाएको त पाउरोटी त धेरै ठुलो कुरा भयो, एउटा चामलको सिता खान पाएको छैन। उच्च पदाधिकारीले हेर्नुपर्ने त्यसलाई हो, यो छैन। यत्रो बेवारिस लासहरू छन् हरेक हस्पिटल। अहिले त टिचिङमा सारेको छ क्यारे, यो कुरा पनि मलाई थाहा छैन, सुनेको छु मैले, हेर्न त गएको छैन। त्यहाँ पनि अस्ति धेरै चाहिँ लासहरू छन्, धेरै पनि लासहरू छन्। अब यो मेरो नजरले देख्नु नपरोस् र आउने दिनहरूमा म सबैलाई यही कुरा गर्दछु कि प्रत्येक नेपाली गरिब होस् या धनी होस्, त्यसले यस संस्थामा डोनर गरोस् र सहयोग गरोस्। त्यो पनि एउटा मानव हो, हामी पनि एउटा मानव हो।
एकजना जनताले 2 रुपियाँ मात्रै डोनर दियो भने हाम्रो संस्थालाई सेवा गर्ने मानव सेवा मात्रै हो। यो कसैले कसैको लागि खानको लागि होइन, एउटा व्यवहारिक लाभ।
शान्तिजीलाई पनि यो बारेमा केही तपाईँलाई कस्तो लागिरहेको छ, यो एउटा इनिसिएसनको बारेमा छोटो हजुरको एउटा भ्यू राखिदिनु भयो भने हामी आभारी हुने थियौँ।
Thank you so much. हुन त म आज यो हिजो मात्रै राति थाहा भयो मलाई, उहाँले भन्नुभयो। र जुन किसिमको अहिले यहाँ बस्दा बस्दै कुराहरू सुनियो, जुन बेवारिस लासको कुराहरू छ र जुन किसिमको चाहिँ नि बाबाले पनि कुरा राख्नु भएको छ, एउटा आध्यात्मिक रूपमा र एउटा चाहिँ सोसियल, एउटा चाहिँ सामाजिक रूपमा जुन एउटा चाहिँ संस्था यहाँ चलिरहेछ र सँगै यो चाहिँ नि बक्स हिल इन्स्टिट्युटले चाहिँ जुन किसिमको एजुकेट गर्ने, यो सबै एजुकेसनको एउटा पार्ट हो। सामाजिक कुराहरूमा पनि एउटा एजुकेसन हुनुपर्छ, जुन एउटा बेवारिस लासको कुराहरू व्यवस्थापन गर्ने कुराहरूलाई लिएर चाहिँ त्यसलाई एडुकेट गर्ने हिसाबले चाहिँ जुन एसोसिएट गरेर जुन एउटा सोसियल इनिसिएटिभ लिनुभएको छ, त्यसको लागि बिङ नेपाली म यहाँलाई चाहिँ धन्यवाद दिन चाहन्छु, मिस्टर जोन जुन अस्ट्रेलियाबाट आउनु भएको छ र चाहिँ नि बक्स हिल इन्स्टिट्युटलाई चाहिँ। हुन त म चाहिँ एउटा सानो यसमा आफ्नो लाइक एक्सपिरियन्स राख्न चाहेँ। म एउटा नेवारी कम्युनिटीबाट चाहिँ नि जन्मे, नेवारी कम्युनिटीमा जन्मेर हुर्केको र हाम्रो चाहिँ यो लाससँगको कुरा गर्दाखेरि
हाम्रो जोन बक्स हिल इन्स्टिच्युटको जोन जसले हामीलाई यो कार्यको लागि सहयोग गर्दै हुनुहुन्छ र हाम्रो नायरले जुन कुरा यो हामीले कोअर्डिनेट गरेका छौँ। म यसमा अलिकति सानो कुरा के राख्न चाहेँ भने कहिलेकाहीँ हामी एजुकेसन कन्सल्टेन्सीहरूलाई सधैँ नै नराम्रो हिसाबले हेर्ने अथवा विद्यार्थी बाहिर पठायो, पैसा बाहिर पठायो, विद्यार्थीलाई मिसगाइड गर्यो भन्ने खालको जुन एउटा आक्षेप छ, वास्तवमा त्यो होइन। हामीले निकै नै सहयोग गरेको हुन्छौँ विद्यार्थीहरूलाई बाहिर जानको लागि। जो विद्यार्थीले स्कलरसिप पाउनुको लागि इलिजिबल हुन्छ, छात्रवृत्तिको लागि इलिजिबल हुन्छ, उसलाई हामी गाइड गर्छौँ। जो विद्यार्थी पढ्न एउटा स्पेसिफिक कोर्स पढ्न जानु खोजिरहेको हुन्छ, उसलाई यहाँ जाऊ भनेर भनिरहेको हुन्छौँ। र हामीले गएको विद्यार्थीहरूलाई पनि लङ टर्मसम्म उनीहरूलाई कसरी सहयोग गर्न सकिन्छ, के छ उनीहरूको समस्याहरू हामीले हेरिरहेको हुन्छौँ। र पढिसकेपछि नेपाल आउनुको लागि चाहिँ उनीहरूलाई हामीले एभ्री टाइम सिन्स बिगिनिङ हामीले उनीहरूलाई मोटिभेट गरिरहेको हुन्छौँ, नेपाल आउनुपर्छ पढेर भन्ने खालको कुरा गरिरहेको हुन्छौँ। र उनीहरूलाई हरेक किसिमको समस्या हुँदाखेरि हामीले सहयोग गरिरहेको हुन्छौँ। तर अब मिडियामा अथवा जनमानसमा हामीप्रतिको जुन एउटा सोच छ, त्यो सोच बदल्नुपर्छ। त्यो सोचलाई बदल्नुको लागि चाहिँ हामीले एउटा सुरुवात गरेको छौँ, जसले हामीले यो Australian Education Information Centre भनेर जुन सुरु गरेका छौँ, यसले सोसल विद्यार्थीहरूको हकहितको लागि, नितान्त विद्यार्थीको हकहितको लागि काम गर्छ। हाम्रो बिजनेसको संरक्षण भन्दा पनि विद्यार्थीको हकहितको लागि कसरी विद्यार्थीहरूलाई राम्रो ठाउँमा पठाउन सकिन्छ, कसरी विद्यार्थीहरूको लगानीलाई सुरक्षित गर्न सकिन्छ भन्ने कुराहरूमा ध्यान दिन्छौँ। र त्यसै क्रममा हाम्रो यो फर्मल्ली सुरु पनि भइसकेको छैन हाम्रो यो सेन्टर र हाम्रो जोनको जुन हाम्रो बक्स हिल इन्स्टिट्युटबाट जुन एउटा सहयोग भयो, त्यसको लागि एकदमै आभारी हुँदै म जोनलाई केही शब्द राख्न भन्छु। यद्यपि जोनले नेपाली बोल्नुहुन्न, इङ्ग्लिसमा उहाँले कुरा राख्नुहुन्छ र आफ्नो भनाइलाई राख्न लागि म जोनलाई अनुरोध गर्छु। Please John, you just have some speech, I mean your view regarding this initiation, regarding his activities and regarding NIRE and our society and how Box Hill is going to support Nepali society in future.
Yeah, well, yeah, so it's listening to all those was very, very inspiring, even though I can't speak Nepali, but I think social changes, it's very emotional, and I think from emotion, I can understand from the heart. So that's Box Hill Institute. We also, I actually prepared the notes, but after all those inspiring speech, I think I probably don't need it now. So, yeah, having said all that, Box Hill Institute, we certainly is a Australian education provider, and we are a government-funded education provider as well. So we have been operating education training for more than 90 years, nearly 100 years. And looking at all those history and listen to all those stories and knowing what we have done socially here, I have been thinking myself, since I know, the story was really inspiring. So I was reviewing my own strategic themes as well. We say we put students at heart. We say we deliver quality education. We say we value in people. We say partnering for innovation and growth. We also say that we leveraging resource. However, after all that, then I'm thinking, okay, What's really education is about? I think education is really about the social activities, really. And education is about how we can make you to be a better you, how we can get together, grow together, education to make a society to be a better society tomorrow. So I think that's what education is about. So I just want to think, education is not only about preschool, not only about primary education, not only about secondary education or tertiary education. I think education is our life journey. And also, education is the process of learning. So as an educator, as an education institute, and with this event, Action for Social Changes, made me to think, what's the relationship between education and social changes? So I try to share a bit of, I think, my thinking and my learning if we think about education and social change. I think education should be the necessary condition for social changes, because it is education put our national into action and making a difference. And also, I think education should be the outcome of our social changes. The reason is, in one side, education brings changes to the social, but same time, social changes that influence education bring back to education, and we can together make it better. I also think that education should be the instrument of social changes as well. The reason is that this is instrument of the social changes that education helps people to make changes into the society. So going back what I said just now, that we think education is not really just learning, teaching. Education not about the knowledge and skills, or not only about knowledge and skills. It's about you. It's about our young generation. It's about that we making individuals to be a better one tomorrow. And then we can make this whole society to be better for future. So, and yeah, that's, I think it's a conclusion, a simple conclusion, linking to my life theory as well, that I think education makes us to be simpler and makes us to be happier. The reason we can be happier, because we together, we grow and we make stronger, right? So thank you very much. Thank you. Thank you again.
पनि हेट गर्छु, बाटोमा त्यस्तो मान्छे देख्यो हामी तर्केर हिँड्छ भने उहाँको श्रीमतीले, उहाँको छोरीले समेत उहाँलाई हेट गरेर आजसम्म सम्पर्कमा हुनुहुन्न। तर उहाँले जिन्दगीमा जुन युटर्न लिनुभएको छ, म उहाँलाई पनि के सन्देश दिन चाहन्छु भने, हेर्नुहोस्, मान्छेले जिन्दगीमा गल्ती गर्छ, जुन दिन रियलाइज गर्छ, रियलाइजै गर्दैन भने ठिक हो, तर रियलाइज गर्छ भने उहाँले पनि एक्सक्युज गरेर, हुन त धेरै उहाँले दुःख दिनुभयो होला, ती कुराको त साँधी छैनन् होला त्यसै पनि, तर त्यो महान लेडीको महानताले उहाँको प्रेमलाई फेरि पनि उहाँको जिन्दगीमा चाहिँ पुनर्मिलन होस् भन्ने पनि म यही स्टेजबाट चाहिँ मेरो भावना व्यक्त गर्न चाहन्छु। साथसाथै वास्तवमा लासहरू यसरी बेवारिसी भएका छन्। म विनयजीले गर्नुभएको यस कार्यलाई त सलाम गर्न चाहन्छु र लासहरू मात्रै होइन, हेर्नुहोस् हाम्रो सहरमा बाटामा कुकुर बिरालाहरू जसरी लडिरहेका हुन्छन्, म उहाँलाई एउटा सजेस्ट गर्न चाहन्छु, यदि पोसिबल हुन्छ भने यहाँले त थालिहाल्नु भएको छ एक्सन फर सोसियल चेन्जेस, भनेपछि सोसाइटीमा भएका विकृति, सोसाइटीमा भएका नराम्रा प्रविधिहरूलाई चेन्ज गर्ने कुरा हो। र मेरो पर्सनल ओपिनियनले चाहिँ भ्यूले यदि उहाँको यस संस्थाले सम्भव हुन्छ भने हेर्नुहोस् हाम्रो नगरपालिकाले त गर्नुपर्ने काम हो, तर 4 दिनसम्म 5 दिनसम्म एउटा कुकुर अथवा बिरालो बाटोमा एक्सिडेन्ट भएर मरेको हुन्छ भने त्यो पार्ट पार्ट भएर कुइन्जेलसम्म गाडीले कुचेर अनि त्यसका पार्टिकल्सहरू हामीले सास प्रश्वासबाट लिनुपर्छ। तर नगरपालिकाले एक्टिभ हुँदैन, ती नजिक ट्राफिक हुन्छ, उसले खबर गर्दैन, खबर गरे पनि नगरपालिका आएर गरिरहेको हुँदैन। यदि सम्भव हुन्छ भने उहाँले जुन कप लासहरूको व्यवस्थापन गर्नुभएको छ भने के छ र, यही एक्सन फर सोसियल चेन्जमा अझ एक्सपान्ड गरेर लैजानुहोस्, तपाईँलाई अझ धेरै कृति मिल्छ, अझ धेरै धर्म मिल्छ, यो समाजको धर्म मिल्छ। र मान्छेले वास्तवमा सामाजिक काम गर्छ, म पनि केही सामाजिक काम गर्ने नै मान्छे हुँ। र सामाजिक काम गर्दा के कुरा आस्पक गर्छ भने जिउँदालाई सामाजिक काम गरिसके पछाडिका दिनमा त्यो मान्छेले उसलाई तारिफ गर्छ। मैले कसैलाई पढाइदिएँ भने वाउ, खेम सङ्ग्रौलाले मलाई पढाइदियो, मेरो जिन्दगीमा युटर्न ल्याइदियो, म उहाँको जहिले आभारी छु भन्छ र त्यो क्रेडिट लिन खोज्छ। तर उहाँले यस्तो निस्वार्थ रूपमा काम गर्नुभएको छ, उहाँलाई त भोलि क्रेडिट दिने त कोही पनि छैन। किन भन्दा उहाँ व्यवहारिसै लास्टलाई गर्ने हुन्छ, मरेका चिजले त कसरी व्यवहारी उहाँलाई क्रेडिट दिन्छ? उहाँलाई क्रेडिट दिन्छ भने उपरवालाले दिन्छ। त्यस्ता मान्छेको क्रेडिटलाई अझ सराहनीय रूपमा चाहिँ हामीले समाजले रेस्पेक्ट गर्नुपर्छ। उहाँको यस कार्यलाई म एकदम मुरी मुरी धन्यवाद दिँदै सलाम गर्दै यहाँबाट चाहिँ बिदा हुन चाहन्छु। धन्यवाद।
बक्सिलले सहयोग गर्न खोजिरहेको छ, त्यो रकम हस्तान्तरण गर्दैछौँ। Now we are going to hand over our support, our money to him. Box Hill इन्स्टिच्युटले विनयजीको action for social चेन्जेसको लागि चाहिँ हामीले $1500 अस्ट्रेलियन डलर बराबरको रकम सहयोग गर्छौँ। त्यो अलमोस्ट एराउन्ड 1.18-20 जति हुन्छ होला, 1,18,000को हाराहारीमा हुन्छ होला। हामीले त्यो गरेको छौँ हजुर डलर। र प्लिज।
बाबाजी, ओहो, बाबाजी त आउनु पर्यो नि।
Come. र यो रकम चाहिँ 1,17,000 हुँदो रहेछ। हामीले यसको चेक, यो चाहिँ ओरिजिनल चेक दिँदैछौँ उहाँलाई। यो लिइदिनु हुन अनुरोध गर्दछु। John, please. Yeah, this is
बाबाजी, यो हजुरको हातबाट
हेलो, हजुर दाइ।
बाबाजी अलिक अगाडि।
कहाँ हजुर, म आउनु लाग्छु ल।
ओके, नेपाली सञ्जालमा र हामी प्रत्येक नेपाली
यो कसको हो? अगाडिको बसौँ न, अगाडिको बसौँ। के अरे ल यो त भएन नि त हो यो।
यही सम्बन्धी फेरि।
ओके एभ्रिबडी, ल Ready भयो?
ओके, let's go.
ल फास्ट। ल
एकछिन दाइ।
नेपाली समाजमा तपाईहरुले अहिले जति पनि सुनिरहनु भएको छ, आफ्नो क्याम्ब्रिज गरिरहनु भएको छ र यो पनि तपाईहरुले राम्रो गर्नुभयो र नेपालका अधिकांश क्षेत्रमा यो समाचार पुगेकै हुनुहोला, पुग्छ पनि होला भन्ने म धेरै आशा गर्दछु। र नेपाली समाजमा सबैको भाव राम्रो हुनु पर्यो। नेपालको भनाइ के छ?